उडान सुरु गर्न तयार भयो त्रिभुवन विमानस्थल। कोरोना भाइरसका कारण संसारभर सबैभन्दा बढी प्रभावित क्षेत्र हवाई उद्योग। 2.5 महिना यता व्यावसायिक उडान बन्द हुँदा ठूलो आर्थिक क्षति बेहोरेको हवाई क्षेत्र लकडाउन खुल्ने र सरकारका उडान सञ्चालन घोषणाको मितिको पर्खाइमा रहेको छ। सोही कारण यससम्म सम्बन्धित सरकारवाला निकायले उडान प्रतिबन्ध खुल्ला भएपछि उडान सञ्चालन गर्ने उपाय तयारी थालेका छन्। सोही क्रममा नेपालमा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका सामाजिक दूरी कायम गर्नेदेखि उडान सबै प्रक्रिया व्यवस्थित गराउने गरी भौतिक संरचना निर्माणको तयारी पूरा भएको छ। अब विमानस्थलमा एक अर्काको यात्रु कम्तीमा 1 मिटरको दूरी उभिनु पर्नेछ। कर्मचारी र यात्रुबीच भौतिक रूपमा पनि उत्तिकै दूरी कायम हुनेछ। यसले कोरोनाको त्रास कम भएसम्म हवाई यात्राको समय भने बढाउने भएको छ। अन्तर्राष्ट्रिय उडानमा अब साबिकको तुलनामा कम्तीमा 1 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्ने अवस्था आएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले अब विमानस्थल सुरक्षा प्रबन्ध कायम गरी उडान सञ्चालनका लागि तयार भएको जानकारी दिएका छन्। लकडाउन र व्यावसायिक उडान प्रतिबन्धका बीच पनि यस विमानस्थलबाट 6000 भन्दा बढी मानिसले यात्रा गरिसकेका छन्। यस बीचमा विमानस्थलमा अत्यावश्यक भौतिक संरचना निर्माणको काम समेत गरिएको उनले जानकारी दिए। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी गरिएको छ। यस अवस्थामा विमानस्थल व्यवस्थापन अर्को चुनौतीपूर्ण क्षेत्र हो। उडान सुरु गर्न तयार भयो त्रिभुवन विमानस्थल। कोरोना भाइरसका कारण संसारभर सबैभन्दा बढी प्रभावित क्षेत्र हवाई उद्योग। 2.5 महिना यता व्यावसायिक उडान बन्द हुँदा ठूलो आर्थिक क्षति बेहोरेको हवाई क्षेत्र लकडाउन खुल्ने र सरकारका उडान सञ्चालन घोषणाको मितिको पर्खाइमा रहेको छ। सोही कारण यससम्म सम्बन्धित सरकारवाला निकायले उडान प्रतिबन्ध खुल्ला भएपछि उडान सञ्चालन गर्ने उपाय तयारी थालेका छन्। सोही क्रममा नेपालमा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका सामाजिक दूरी कायम गर्नेदेखि उडान सबै प्रक्रिया व्यवस्थित गराउने गरी भौतिक संरचना निर्माणको तयारी पूरा भएको छ। अब विमानस्थलमा एक अर्काको यात्रु कम्तीमा 1 मिटरको दूरी उभिनु पर्नेछ। कर्मचारी र यात्रुबीच भौतिक रूपमा पनि उत्तिकै दूरी कायम हुनेछ। यसले कोरोनाको त्रास कम भएसम्म हवाई यात्राको समय भने बढाउने भएको छ। अन्तर्राष्ट्रिय उडानमा अब साबिकको तुलनामा कम्तीमा 1 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्ने अवस्था आएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले अब विमानस्थल सुरक्षा प्रबन्ध कायम गरी उडान सञ्चालनका लागि तयार भएको जानकारी दिएका छन्। लकडाउन र व्यावसायिक उडान प्रतिबन्धका बीच पनि यस विमानस्थलबाट 6000 भन्दा बढी मानिसले यात्रा गरिसकेका छन्। यस बीचमा विमानस्थलमा अत्यावश्यक भौतिक संरचना निर्माणको काम समेत गरिएको उनले जानकारी दिए। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी गरिएको छ। यस अवस्थामा विमानस्थल व्यवस्थापन अर्को चुनौतीपूर्ण क्षेत्र हो। त्रिभुवन विमानस्थल खुल्ने तयारी छ। प्रदेशमा हुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाई प्रतीक्षा गरिरहनु भएको छ नेपाल सरकारले कहिले नेपाल लैजाला भनेर। कोरोनाको त्रास विश्वभर फैलिरहेको छ। विश्वभर यतिखेर कोरोना भाइरसले आक्रान्त बनाइरहेको छ। यो अवस्थामा तपाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित रहनुहोस्। नेपाल सरकारले पनि तयारी गर्दैछ नेपालीहरूलाई नेपाल फर्काउनको लागि। त्यसकारण चाहिँ तपाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईहरू सुरक्षित रहनुहोला र यो भिडियोलाई जति भन्दा धेरै सेयर गरेर धेरै सामु पुर्याइदिनु होला र हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाउनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको नेपाली खबर युट्युब च्यानलले हर पल हर क्षण हामी नयाँ ताजा सन्देशहरू तपाईहरूलाई प्रवाह गरिरहेका छौँ। त्यसकारणले हामीलाई सब्स्क्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। नयाँ ताजा भिडियो हेर्नको लागि नेपाली खबर युट्युब च्यानल हर पल हर क्षण तपाईको लागि नेपाली खबर युट्युब च्यानल।